इत्यादि कुरो धेरै रेखदेख गरेर।
पाके?
यहाँ एक दुईवटा पाक्दै छन्, अब यहाँ पाक्दै छन्, अब यहाँ यति बाँकी छ। यति सकेपछि अनि सुँगुरको भुटुवा, त्यस पछाडि यो चाहिँ नागाहरूले खाने जस्तै गरेर बोइल बनाउनु, यसको अर्कै छुट्टै।
ए ए
अनि यो छानेर राखेको यो केटाकेटीहरूलाई मुख यसो गर्नलाई खाँदैन नि त फेरि सुँगुरको।
ए ए त्यस्तो नभइकन खाँदैन।
यस्तो नभइकन हुँदैन उनीहरूलाई।
ल साथीहरू, अहिले चाहिँ म साइली बहिनीकोमा छु।
यो भयो उनीहरू पनि खुसी हुन्छ।
साइली बहिनीकोमा यस्तो केटाकेटीहरूलाई, बुढाबुढीहरूलाई, अधवैँसेलाई,
यता छ नि कोही, यहाँ फर्सीको बियाको अचार, फर्सीको बियाको अचार, यहाँ डल्ले मसरुम च्याउ बाबाआमाको, यहाँ भिन्डी मुन्टा बेलटारको भाउजूले पठाइदिनु भएको मुन्टा, यहाँ बोसे छ, यहाँ बोसे अब भुट्नुपर्छ, भोटे बोसे चाहिँ ग्रेभी
यो चाहिँ बाबुआमालाई, भेजिटेरियनलाई। ल ल तयार भयो साथीहरू। ल पाक्दैछ।
पाक्दैछ, पाक्नै सक्यो।
कति कति के हतार छ त अब।
के हो त, छिटै खानुपर्छ, घाम हुन्छ,
अनि घाम हुन्छ, घाममा तातो घाममा को खान्छ?
को खान्छ, खायो र
चिसैमा खानुपर्छ, शीतलमा।
शीतलमा बस्यो लडीबुडी स्वर्ग भइरहेछ, सुख पाइरहेछौँ। अनि कति दुःख पाउनु
अब तङ्ग्रियौँ, के गर्नु नि, कसो गर्नु नि भन्दै हुनुहुन्छ बाबुआमा।
भन्दैनौ म त भन्दिनँ, भोग्नु पर्छ।
एकमा कुरा फेर्नुहुन्छ, अघि भनेको होइन, के गरौँ के गरौँ हुन थालेँ अब अलि तङ्ग्रिएर भनेको होइन कि होइन?
कति बेला भनिरहेछु, अब त छोडिदिएको हो।
अघि माइली बहिनीसँग बोल्दाखेरि।
के गरौँ कसो गरौँ, अनि के गरौँ कसो गरौँ भन्छ नि।
ए
थिएन थिएन थिएन, अब त्यही नै के गरौँ कसो गरौँ, यहाँ अगाडि अगाडि टाउको जान थाल्यो।
हजुर नमस्कार। 3 र 4। 3 र 4 भनेपछि ल। दशहरी आँप साथीहरू यहाँ छ, झोरापाटाबाट आएको। यो हेर्दा चाहिँ यसको गति चाहिँ साह्रै राम्रो छैन, तर स्वादिलो मिठो छ यो।
बोसे पनि राम्रो रहेछ, हेर्नु न, यी
माइला भाइको बोसे गजबको थियो।
मस्त रहेछ।
अस्ति सुब्बाको चाहिँ नमिठो, सुब्बाको चाहिँ खतम। यो आँप साथीहरू साह्रै मिठो छ।
अनि यसो बसेर खानु, पुगिसकी आयो, जोड्दाखेरि जोडिन्छ।
ल यो चाहिँ के तरकारीहरू साइलीमा यहाँ
यो चाहिँ नागा स्टाइलको तरकारी बनाएको।
के के लगाएर के के हो त यो चाहिँ?
यसमा दाजु यो चिकन पहिला सुरुमा चिकन हाल्ने, अनि बोइल गर्ने, अनि नुन मात्रै लाउने, हर्दी नलगाउने, अनि अदुवा लसुन अलिकति पेस्ट, अनि टिमुर र उको छोप, खोर्सानीको छोप, अनि त्यस पछाडि तामा हालेर भकभक उमाल्ने। तामा अब अमिलो लाए पनि भयो, सादा लाए पनि भयो। अनि प्याज मैले चाहिँ एक्स्ट्रा एड गरेको,
ल साथीहरू, हाम्रो आमाको माइली बहिनी चाहिँ दिमापुरमा हुनुहुन्छ, नागासँग बिहा गर्नुभएको। अनि हामी नागाल्यान्ड गएका थियौँ, अनि नागाहरूकोमा प्राय प्राय तामा मिसाउने चलन रहेछ एक सरो। तामाङलाई मेसु बनाएर राख्ने, अनि हल्का चाहिँ नि त्यत्तिकै पनि तामा काट्ने, अनि चाना चाना पारेर पानीमा सर्लक्क डुबाएर अनि कति दिनसम्म उयोएर राखेपछि अनि फ्रिजमा राख्ने। फ्रिजमा राखिसकेपछि यो चाहिँ वर्षौँ वर्षसम्म रहँदो रहेछ।
जहिलेसम्म खाए पनि भयो। यो तामा फेरि मेरो पनि यो पोहोरको तामा हो,
आइस बनाएर राख्ने। यो पनि पोहोरको तामा अरे साइली बहिनीको पनि। मधेसतिर चाहिँ हल्का निस्किन थालिसकेको छ तामा।
पोहोरको तामा आइस बनाएर राखेपछि जहिले खाए पनि भयो।
ल यस्तै छ साथीहरू, जहिले खाए पनि हुन्छ तामा पाराखीहरूको स्वादको निम्ति।
तामा मन पराउनेहरूलाई नि, अब मन नपराउनेहरूलाई ए ल ल आइज आइज ल प्रमु अब नआइज भन्नु भएन ल।
साइली त्यहाँ हेरिदेऊ त।
जुटाउनु पर्ने जुट्यो, गजब।
ए दामी भएछ। मही चाहिँ ए कता अलिक हो त्यता एक साइडमा ठिक छ।
हो। हेलो अनि नमस्ते सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूलाई स्वागत छ। साथीहरू, आज म साइली बहिनीकोमा छु। हामी धेरै अगाडिको भिडियोमा चाहिँ कान्छी छोरीको भिडियोमा चाहिँ यहाँ बसेका थियौँ। आज फेरि म काम बसले काठमाडौँ आएको थिएँ अनि साइली बहिनीकोमा आजको बिहानको खाना चाहिँ यहाँ जोडिएको छ। खानामा छ यो चाहिँ भेज आइटम आमा बुवाजीहरूले खानुभएको। अनि हाम्रो चाहिँ स्पेसल यता छ यो गाउँबाटै आएको पोर्क मिट, बङ्गुरको मासु सिकार। अनि यहाँ छ नागा स्टाइलमा कुखुराको मासु र तामा मिसाएको। आज नयाँ टेस्ट राख्दैछु, उसिनेको, बोइल गरेको।
बोइल गरेको उसिनेको
यसमा विशेष मसलाहरू पिसेर लगाइँदैन साथीहरू है। यसमा अदुवा लसुनको पेस्ट हल्का, अनि प्याज, अनि खालि उमाल्ने, अनि टिमुरको छोप लगाइएको हुन्छ।
टिमुर टिमुर टिमुर
अनि यहाँ चाहिँ छ विशेष फर्सीको बियाको अचार। आज स्वास्थ्यको निम्ति अत्याधिक आवश्यक चिजहरूको परिकार बनेको छ साथीहरू। अनि यहाँ छ पखाले मोही।
मोही डल्ले डल्ले च्याउ
ल, आजको खानपिन यस्तै छ। यहाँ डल्ले च्याउ छ, यो चाहिँ यो मधेसबाटै आएको भिन्डी र फर्सीको मुन्टा है।
जेठी भाउजूले पठाइदिनु भएको मुन्टा।
ल, हामी आफन्तजनहरूलाई पनि भेट्यौँ, विशेष त मेरो माइली फुपू, माइली निनी, हामी निनी भन्छौँ फुपूलाई, माइली निनी, बाउको मालदिदी,
ठुलो राईको आमा
ठुले राईको आमा है, मेरो माइली निनी बिरामी हुनुहुँदो रहेछ। उहीँ सुनेको गाउँमा, अनि हस्पिटलमा भेट्न गइयो हिजो साइली बहिनी र म गयौँ। अनि माइली निनीलाई त्यहाँ उपचार पश्चात चाहिँ औषधिहरू गरिसकेपछि चाहिँ अलिक जाति हुनुभएको रहेछ, खुसी लाग्यो। अनि तर औषधिले कान सुन्नुहुन्न, अनि औषधिले निकै लखतरान पारेको रहेछ। अनि औषधिले गर्दाखेरि एक किसिमको मानसिक पनि अलिक असन्तुलन भएको अवस्थामा पुगेको रहेछौँ। अनि बहिनीहरूले को चिन्नुभयो भनेर भनेपछि मेरो काकाको छोरा नि भनेर भन्नुभयो, भाइको छोरालाई, भदैलाई। अनि बस्दै गयौँ बस्दै गयौँ, एकछिनमा अर्को भाइले फेरि सोध्यो निनीलाई। अनि निनीले भन्नु, चिन्दिनँ, मेरो माइला भाइको छोरा, मेरो भदै भन्नुभयो। अनि त्यतिखेर चाहिँ निनीको त्यो मेमोरीमा आइसक्यो, खुसी लाग्यो। अनि निकै बेर बसेर अब अनिदो बहिनीहरू, निनी त अब बिमारी स्वभावैले त्यस्तै हो, बुढेसकालको। कति वर्ष पुग्नुभयो बुवाजी निनी? तपाईँभन्दा कति वर्ष जेठो?
88 साले
88, 89, 90, 2 वर्ष 3 वर्ष जेठो,
95।
95 वर्ष पुग्नुभयो।
95 वर्ष पुग्नु भएको मेरो माइली निनी। अनि भए गरेका बितेका कुराहरू, रमाइला कुराहरू, भाइ बुहारी भित्राएका कुराहरू, आफूले छोरा बुहारी भित्राएका कुराहरू रमाइलो गरिकन त्यहाँ चाहिँ नि बहिनीहरूलाई, अब फुपू त कान सुन्नुहुन्न, बहिनीहरूलाई त्यहाँ बस्नेहरूलाई एकछिन भए पनि रमाइलो, दुःखमै भए पनि रमाइला कुराहरू गरेर दिन काटियो। अनि आयौँ हामी साइली बहिनी र म घरमा। अनि यहाँ देख्नुभयो होला नि नयाँ लुगा साइली बहिनीले। अनि त्यहाँ दोकानमा गएर यो शीतल हुँदो रहेछ, सजिलो हुँदो रहेछ, बाउलाई पनि किनिदिएको रहेछ, बाउले खुब मन पराउनु भएछ। अनि मलाई पनि तपाईँलाई पनि त्यस्तै किनौँ है भनेर भने, अनि हुन्छ भनेर त्यहाँ पसल गएर किनेर आइयो। सबै कुरा ठिकै छ, चल्दैछ, यस्तै हो। देश विदेशमा रहने हाम्रा आफन्तजनहरूलाई पनि यो अवसरमा तपाईँहरूलाई पनि सूचना प्रदान गरेँ।
अहिले खुल्लै छ।
अनि यस्तै छ, हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने भगवान् पशुपतिनाथ र सुमुनिमा पारुहाङसँग प्रार्थना गर्दछौँ। हामी सबैको जय होस्, भलो होस्, शुभ होस् र सबैले सकारात्मक चिन्तन मनन गर्नुपर्छ भन्ने मेरो मान्यता छ, मेरो आग्रह छ भन्दै म खाना खाने आज्ञा अनुमति चाहेँ।
भाग्यमानी भाग्यमानी भाग्यमानी।
भोला शिव मुखबाङ, भोला चन्द्र राई है त साथीहरू। ल, मैले मोहीबाट सुरुवात गरेँ।
मुढा अर्को छैन, हेर हेर
पर्दैन पर्दैन बाजे।
पर्दैन।
मुढा छ त यहाँ। ल छोरी, मैले खाने बेलामा आइपुगेछु, म खाना सुरु गरेँ है त।
हस् बडा।
मेरो अघि भनेको ठुलेराई भाइको छोरी प्रमुखको यहाँ नजिकै कलेज छ।
खुट्टा आज बाजे बोजू बेबे मिमी भेट्नु।
आज यहाँ बाजे बोजू बेबे मिमी, हाम्रो थुलुङ्गेहरूले चाहिँ बेबे मिमी भन्छौँ। ए साइली यो पो बजिरहेको रहेछ, अलिक सानो पार्नु।
कस्तो हुनुहुन्छ?
ए ठिकठाक खाइवरी बसेको।
खाइसक्नुभयो? ए,
हिरो आइज न यता नाना
चिन्नुभयो मलाई?
आमै त्यसो पनि भन्ने हो,
फुपूलाई
फुपूलाई दर्शन गर्न आइज यहाँ।
दर्शन गर्न आइज,
चिन्नु परिचय पो भर्खर।
आइज आइज शीतलमा भित्र
हजुर।
ल ल ल ल।
भित्र बस्नु बजी फुपू।
भित्र जानु न। ल ल ल ल ल, हुन्छ हुन्छ।
हो त्यसो गर्नु, बोजू हुनुहुन्छ भित्र।
ल साथीहरू, खाएँ है त।
कलेज आएको अनि कलेज छुट्टी भयो अनि आएको नि भेट्नु।
हाम्रो घरमा खानेपिने बनाउन सबै एक सय एक छन्, माइली बहिनी बाहेक। हाम्रो घरमा
खै भँदैन
आउने मानेन।
लौ
मानेन। बहिनीहरूमध्ये साइली बहिनी सबैभन्दा सुरुमा,
त्यो कस्तो हो भन,
त्यो छोडिदिनु।
अनि मात्रै पछि आएर कान्छी बहिनी।
किन चाहिँ नमान्नु हौ?
मान्दैनन्, त्यस्तै छिन्।
भ्याउँदैन
उनलाई भोलि पर्सि बुहारी बनाएपछि अनि
भदैनी झन् साह्रो होइन, ऊ भाउजूले भदैनी लिएन छ।
भरपुर स्वादपूर्ण छ, स्वादिष्ट छ।
कस्तो भदैनी चाहिँ झन् नआएको त हौ।
सरी है साथीहरू,
केले हौ, केले फोकायो?
खै कुन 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 मसलाको रागले
कुन मसलाको राग पऱ्यो त नि? चाख्नुभयो त? बोसे साग कस्तो भएछ?
चाखे।
त्यसलाई पनि यही दिनुपर्छ।
हाम्रो घरमा यस्तो तरकारी अचारहरू बनाउने मैले अघि पनि भने, माइली बहिनी अलिक गर्दिनन्, नभए सब एक सय एक।
हाम्रो आमै गर्ने नि त, आमाले नै सबै पहिला, अनि आमाले नै गर्नुहुन्थ्यो, अनि आमाकै सिको, आमाले नै सिकाउनु भएको त हो।
आमा गर्नु पहिले। म चार बहिनीको दाजु, पछि दुईटा भाइ जन्मेको।
अब दाजु नै गर्ने, अनि हामी त झन् झन् के
गोठाला जाँदाखेरि त्यो यत्रो यत्रो सानो पहिले पहिले आउँथ्यो औषधिको बट्टा सिसी, त्यस्तोमा म मसिनो माछा टिपेर ल्याउँथेँ र अनि आमाले पकाएर दिनुहुन्थ्यो क्या। त्यो बेलामा धेरै भेदभाव गर्ने चलन थियो नि त।
उता चाहिँ आउनु
हुनु त अब त्यो त्यति कसलाई दिनु है।
त्यो भर्खर उठेको कि त्यो उसको उयो बिउ
अपरेसन गरेको
अनि त्यो
धन्न आज बादल लागेछ हौ दाजु, बेला बेलामा नि घामै घाम भएको भए त यहाँ कहाँ बस्नु सकिन्थ्यो।
शीतल छ। तर हामी मधेसबाट भर्खर भर्खर आएकोलाई त
तपाईँहरूले त हामी त यो त चलेर बुहारी अब यतै भित्रै बसेर खाने।
कायदा
हुन्छ, यहीँ बसेर खानु। अब भोलि पनि बेलुका सबै कुरा बेलुका
भोक लागिसक्यो होला नि त। अब
बुझेको नि।
प्याकिङहरू सबै भइसक्यो, रेडी गर्यौ?
सामान चाहिँ सबै भयो, अब दुईजनाको आउनु बाँकी छ।
अझै पार्सल बोकिदिनै पर्ने खालको पार्सलहरू
हजुर, पार्सल। हजुर, अलि बोकिदिने। अब के बोक्नु, आफै त उहाँ कुरियर गरेर पठाउने बेला भएर
पालो पालो गर्नुपर्ने होला पार्सल। अनि
हजुर, फेरि राई कोठाको। हजुर, मलाई फोन गर्नु न, म भनिदिन्छु बिल माग्यो भने। म त जोड्छु
के के मनपर्छ कि पर्दैन बुहारी?
अलिअलि सबै थोक दिनु न।
सबै थोक
हजुर, थोक मलाई त्यहाँ कल गर्नु भने दिन्छ क्या। दुईचोटि भएको क्या गरेको मेरो त्यसको अस्तिको त्यो 3 महिना भएर एक्सपायर भएकोले गर्दाखेरि अनि फेरि भराएको क्या त्यसले, अनि दिन्छ त्यसले। होइन, कति 3 दिन अगाडि भइसक्यो, 3 दिन अगाडि। हजुर, त्यो श्रम गर्नु जाँदाखेरि चाहिँ नि त्यो श्रमको पेपर लिनु चाहिँ म जान्छु र हिजो गरेको थियो त्यो श्रम। तपाईँको स्कुटी जाने कि म सधैँ दिन्छु नि नजाने हो। म
भदैनी त कस्तो हौ, नगर्नु त अपरेसन परेछ होला। केटाकेटी त हो के,
हुन्छ भनेर क्यान्सल हुन्छ भनेर भाउजूलाई दिनु हुँदै थिएन, फेरि तिनीहरू चाहिँ झन् झन् क्यान्सल हुन्छ भनेर।
कहाँ गरेको,
नर्बिकमा।
यतै पेट्रोल लाइन, पेट्रोल पम्पको बिचै लाइनतिर रहेछ है।
कति लियो पैसा?
औ झन्डै 20 हजार पुग्यो होला।
आमामा
त्यो गहिरो रहेछ नि त त्यो उसको। फेरि हामीले त्यसलाई बायोप्सी पनि गर्नु पठाएको क्या, जरा हालेको छ भनेर भन्यो क्या तिनीहरूले।
अँ हो
अनि त्यो स्किन क्यान्सर हुन्छ भनेर भन्दै थियो,
के भरे भाइले लिँदै आउनु।
त्यही भएर अनि अब जरा हालेपछि डर हुन्छ। तिमी खाएको होइन माछा? सानो सधैँ मन छैन।
दाजु
उसको त रेजर
मलाई सक्दो पुग्यो।
पुरा
यो सिकार पनि धेर भयो।
हो।
मजाले धेर नभए चाहिँ हुँदैन, तर धेर पनि। ए
ए बेबे मिमीलाई सुरुमै नत्र माछा मासु यहाँ फेरि हुन्छ नि।
म लागेको नि।
ओइ साँच्ची ऊ अस्तिको सामानहरूले
ए हो कहाँ?
ए हुन्छ।
तँ यहाँ ल्याइदिए, यहाँ ऊ यहाँ पोको पा ऊ त्यो बोरामा हालिहाल्नु पर्ने, ल्याइहाल बिर्सिन्छ।
होइन, म ल्याइदिन्छु। म अहिले गएर भोलिदेखि पेट्रोल पनि लाउनु पऱ्यो क्या, पेट्रोल नभएर स्कुटर नल्याएको क्या आज।
ए हो, ए बिर्सेलास है, बिर्सेलास गरिहाल है।
लाउने बाबाले मैले।
माथिबाट फुलहरू कस्तो भएको छ गमलामा,
राम्रै छ नि।
पानीहरू।
मैले अहिले बिहानभरि पानी लगाएर सफा गरेर आएको।
चाबी कता कता छ चाबी, एउटा चाबी यहाँ ल्याइराख त, तैँले बोक्ने भाउजूले बोक्ने चाहिँ त्यहाँ तैँले बोक्नु
अब कान्छाले सुरु गर्नुहुन्छ
भातसँग मुछेर खानु यो झोल चाहिँ मिठो।
हो त, अरू केही होइन कि दाजु, तँ मात्रै, तँसँग मात्रै खानुपर्छ क्या त्यस्तो चाहिँ।
स्वाद पाएँ मैले।
अब उहाँ गएर बनाउनु न भनेर हो, त्यसरी बनाएर खानु भनेर मैले बनाइदिएको क्या।
साथीहरू, कुखुराको मासु र यो तामाको सुप मिठो हुँदो रहेछ साथीहरू
अनि हेल्दी पनि हो नि दाजु, चिल्लो पनि हुँदैन,
है। अनि तपाईँको अन्य चिल्लो धेरै होइन, अनि मसला पनि छैन।
मसला छैन,
मसला पनि तपाईँको चाहिँ नि अदुवा लसुन मात्रै है, स्वास्थ्यकर हुँदो रहेछ साथीहरू है।
अदुवा लसुन मात्रै। मिठो पनि हुन्छ। किन के
त्यो आँखामा लाग्ला भनेर
ए आँखामा त्यसो गर्नु हुँदैन बाबु, आँखाको त ऊ त पावर त जान्छ पो त, त्यसले त लान्छ पो त,
अनि के छ नि त्यसमा कम पावर हुन्छ त्यसमा,
भोलि पर्सि फेरि बेलैमा अन्धो होलास् नि। त्यो रेजर हो, त्यसरी आँखामा लाग्नु हुँदैन यस्तोहरू त।
त्यो अलग्ग चलाउने मात्रै हो कि यसो गर्ने।
बुहारीलाई बिदाई खान जाने बेलामा भनेर गरेको, भदैनी त भदैनी पनि त्यही ताका हुन्छ भनेर भदैनीलाई अस्तिदेखिको सम्झेको, झन् भदैनी आउनु भएन।
ल साथीहरू, खानपिन खाइसकियो। भोलि घर फर्कनु छ नातिलाई लिएर माइलो
कुरा खोज्छ।
होइन, अलि बसेर
अब जान्छ यो, बस उता मुढामा बस न, उता पछाडि मुढा छ,
बस्नु पर्दैन, हाई गर
टाउको देखिएकै छैन तिर बस।
अलि मजाले
होइन मुढा ती छ त ती पछाडि।
पर्दैन। मेरो माइलो नाति धेरै दिन उसको कान्छी फुपूले एउटा भिडियो बनाएको छ, यसको सानोको पातलै थियो एकदम चुलबुले। त्यो बेलाको मेरो धिरीदिम र अहिलेको मेरो धिरीदिम आकाश जमिनको फरक छ साथीहरू। यो खानपान बसाइ उठबसले धेरै फरक पार्दो रहेछ। अब यो यही रूपले बढ्ने हो भनेदेखि यो अलि उमेरमा यो चल्नु पनि सक्दैन होला भन्छु म। त्यसैले यसलाई हामी त अब माया गर्छौँ, आफ्नो ठाउँमा छ, तर यसको आमाले अत्याधिक यसलाई चाहिँ नि पुलपुल्याएर यो यस्तो छ। ल साथीहरू, यस्तै छ। हामी भोलि नाति बाजे लाग्छौँ गाउँतिर। अनि गाउँमा भए गरेका कुराहरू तपाईँहरूसँग सेयर गर्छौँ। अनि अब माछा फलफुल खेतीको चाहिँ हामी व्यावसायिक र अलि व्यवस्थित गरेर चाहिँ नि उत्पादन गर्ने भन्ने चाहिँ नि हाम्रो सोच छ। हामी त्यतातिर लागेका छौँ साथीहरू। कसैले कसैले उत्पादन गरिएन भने यो यत्तिका चिजबिजहरू खानको निम्ति अलि सम्भव हुँदैन।
चप्पल लगा न बाबु, चप्पल फोहोर कार्पेटमा जान्छ के सबै, डोरम्याटमा पुछेर जा है भित्र जाँदा, हो त्यहाँ पुछेर सबै फोहोर, हिजो कार्पेट धोएको अनि।
त्यसैले हामी उत्पादनमै लागेका छौँ। घाम हुन्छ होइन, झरी पर्छ, खडेरी लाग्छ, यी सबै कुरा हुँदै गर्छन्, झेल्दै जानुपर्ने रहेछ। यसरी उत्पादन गरिएन भने मिठो मसिनो खान पाइँदैन भन्ने कुरा हामीले बुझाएका छौँ साथीहरू। त्यसैले हामी सबै आआफ्नो कर्मक्षेत्रमा डटेर लाग्नु सिवाय हाम्रो व्यक्तिगत जीवन र सामाजिक जीवन र यो राष्ट्रको पनि उन्नति हुँदैन भन्ने चाहिँ हामीलाई लागेको छ साथीहरू। त्यसैले हामी सबै आफ्नो आफ्नो कर्ममा डटेर लागौँ।
सानो ठुलो काम सबै उस्तै हो, होइन? कसले कसरी बुझ्ने, कसले कसरी सम्झिने, होइन? व्याख्या विश्लेषण कसरी गर्ने। हाम्रो खुट्टा तान्ने चलन त छँदैछ, खुट्टा तान्ने चलन छँदैछ, एकले अर्काको तानिन्छ, स्वाभाविकै हो। तान्दै नै हामी अगाडि बढ्नुपर्ने रहेछ साथीहरू। यसैलाई आफ्नो जिन्दगी, आफ्नो यात्रालाई निरन्तरता दिनुपर्ने रहेछ भन्ने कुरा राख्दै आजको खानपिनको बसाइको बिट, मैले खानपिनको बसाइको बिट, गन्थन मन्थनको बिट मैले आफैले मार्ने प्रयास गरेको छु। बिचमा केही कुरा राख्ने सवालहरूमा तपाईँहरूलाई जोडिएर ठोकिएर तपाईँहरूको चित्त दुख्यो भनेदेखि म त्यसमा क्षमा चाहन्छु र हरेक कुरालाई चाहिँ सकारात्मक लिनुपर्छ है, सकारात्मक भन्ने विशेष जोडका साथ आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला आउने भिडियोमा है त साथीहरू। लु यो तरकारी चाहिँ मिठो भएर पनि खाइसकिने बेर भयो।
लु अफ गर्नु कहाँ हो? अफ गर्ने, अफ गर्ने कहाँ हो?
त्यो त चारपाटे छ त त्यहाँ।
बाबु चप्पल लगाते भए पनि।